मान्य सीताकुमारी नेपाली।
माननीय सभामुखज्यू, प्रदेश प्रमुख माननीय गोविन्द प्रसाद कलौनी ज्यूले कर्णाली प्रदेश सभामा प्रस्तुत गर्नुभएको कर्णाली प्रदेश सरकारको आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रमको छलफल गरिरहेका छौँ। विषम परिस्थितिमा हामी यो छैटौँ अधिवेशनका काम कारबाहीहरूलाई अगाडि बढाइरहेका छौँ र यो विषम परिस्थितिमा हाम्रा अगाडि थुप्रै चुनौतीहरू छन् र त्यो चुनौतीसँग सामना गरेर जानका निम्ति कर्णाली प्रदेश सरकार तयार छ र चुनौती एकातिर छ र चुनौती सँगसँगै कर्णाली प्रदेशका निम्ति यो एउटा अवसर पनि छ र यो अवसरलाई आत्मसात गर्दै हामी अगाडि बढ्यौँ भने साँच्चीकै पिछडिएको यो हाम्रो कर्णालीलाई हामीले अगाडि बढाउन सक्छौँ भन्ने विश्वास पनि लागिरहेको छ। म सर्वप्रथम कर्णाली प्रदेश सरकारलाई धन्यवाद पनि दिन चाहन्छु। कर्णाली प्रदेश सरकारले जसरी यो नीति कार्यक्रम यहाँ प्रस्तुत गरेको छ, नीति कार्यक्रम ल्याउँदै गर्दा विनियोजन विधेयकको सिद्धान्त, प्राथमिकता, उद्देश्य र प्रमुख नीतिहरू पनि यो सदनमा पेश भएर छलफल भइसकेको अवस्था छ र त्यसको मातहतमा रहेर नीति तथा कार्यक्रम आउँदै गर्दा प्राथमिकता क्रम अनुसार यो विषम परिस्थिति कोरोना भाइरसको महामारी भइरहेको अवस्थामा स्वास्थ्यलाई पहिलो प्राथमिकतामा राख्दै कृषि, रोजगारी, उद्योग र शिक्षालाई हामीले जसरी ल्याएका छौँ त्यही अनुरूप यो नीति तथा कार्यक्रममा पनि त्यो अन्तर्गतका नीति र कार्यक्रमहरू आएकै छ। र मैले यो नीति कार्यक्रममा सबै बुँदाहरूमा बुँदागत रूपमा छलफल गर्न सक्ने त हामीलाई समयको पाबन्दी छ, त्यो समयभित्र बुँदा बुँदामा हामीले छलफल गर्न सक्ने अवस्था छैन र पनि बुँदा नम्बर 1 को विषयमा यहाँ छलफल पनि चलिरहेको छ। विगतका नीति र कार्यक्रम पनि यहाँ यो गरिमामय सदनबाट पास भइसकेको अवस्था छ। जनयुद्ध र जनआन्दोलनको कुरा र विभिन्न आन्दोलनका कुराहरूलाई समेट्दै गर्दा जनयुद्धसँगै जनआन्दोलन पनि विगतदेखि हामी भन्दै आइरहेका छौँ, जोड्दै आइरहेका पनि छौँ। त्यसैले जनआन्दोलनको विषय यहाँ छुटेको जस्तो मलाई अनुभूति भएको छ र जनआन्दोलनलाई पनि यसमा समेट्नुपर्छ भन्ने म राख्न चाहन्छु। र सँगसँगै कोरोना भाइरस कोभिड-19 रोकथाम, प्रतिकार र उपचारसँग सम्बन्धित भएर स्वास्थ्य सेवाका कुराहरू, स्वास्थ्यसँग सम्बन्धित पूर्वाधारहरू बनाउने कुरा यो अवसर हामीलाई छ र त्यो अवसर अनुसारै यहाँ आएको मैले महसुस गरेको छु। र कृषिमा आत्मनिर्भर बन्ने पनि यो एउटा अवसर छ र कृषि अन्तर्गतका भौतिक पूर्वाधारहरू निर्माणको कार्यक्रमहरू पनि जोडिएर आउनुपर्छ भन्ने मलाई लाग्दछ। र यति बेला रोजगारीका निम्ति विदेश गएकाहरू फर्किरहेको अवस्था छ। बेरोजगारहरूलाई रोजगार बनाउने कुरा र स्वरोजगार बनाउने र आत्मनिर्भर बनाउनका निम्ति पनि कृषिसँग सम्बन्धित विभिन्न कार्यक्रमहरू र उद्योगहरू अहिलेको आवश्यकता छ। त्यसैले कर्णाली प्रदेशभित्रै पाइने कच्चा पदार्थहरूसँग सम्बन्धित रहेर कर्णाली ब्रान्डका धेरै उद्योगहरू हामी सञ्चालन गर्न सक्छौँ र त्यो प्रकारको कार्यक्रम जस्तो जडीबुटीका कुराहरू होलान्, थुप्रै कृषिसँग सम्बन्धित उत्पादनका उद्योगहरू होलान्, त्यो कार्यक्रमहरू ल्याउनका निम्ति पनि म अनुरोध गर्न चाहन्छु। र सँगसँगै यो पनि भन्न चाहन्छु माननीय सभामुख महोदय, नीति र कार्यक्रममा अब समेटिसकेपछि त्यसलाई बजेट बनाउँदै गर्दा बजेट त्योसँग सम्बन्धित भएर आओस्, न कि प्राथमिकता एकातिर, नीति कार्यक्रम अर्कोतिर र बजेटसम्म आइपुग्दा अर्कैतिर जाने स्थिति नहोस् भन्ने कुरा पनि म सुझावको रूपमा राख्न चाहन्छु। शिक्षाको कुरा गर्दाखेरि यति बेला कोरोना भाइरस कोभिड-19 कहिलेसम्म रहन्छ, कुन अवस्थामा रहन्छ भन्ने कुराको कुनै निर्क्योल छैन। त्यसैले शिक्षाका विषयमा पनि अनलाइन भर्चुअल क्लासका कुरा मात्रै गरेर हुने अवस्था छैन, रेडियो नभएको अवस्था छ। यो अवस्थामा यसलाई कसरी व्यवस्थापन गर्न सक्छौँ भन्ने कुरा पनि हामीले सोचौँ, सुन्दैछु। असार 1 गतेदेखि स्कुलहरू खोल्ने कुरा यहाँ आइरहेको छ। जेठ 32सम्म लकडाउनको अवस्था छ। असार 1 गते हामीले स्कुल खोल्न सक्ने अवस्था हुन्छ कि हुँदैन? र विद्यालयहरू अहिले क्वारेन्टाइनको रूपमा बनाइएको, निर्माण गरिएको छ, त्यहाँ बसिराख्नु भएको छ बाहिरबाट आउने नागरिकहरू, र यो विद्यालय खोल्न सक्ने अवस्था हुँदैन जस्तो मलाई लाग्छ। भनिएको छ यही नीति कार्यक्रममा जीवन रहे सबथोक रहन्छ। पहिला जीवन रहनु पर्यो, त्यसपछि सबथोक रहने कुरा पनि योसँग सम्बन्धित होला र यो विषम परिस्थितिमा विद्यालयहरू खोल्न सकिने अवस्था हुँदैन जस्तो लाग्छ। र यार्सा गुम्बाको कुरा पनि यहाँ आइरहेको छ। यार्सा खोल्नका निम्ति सिफारिस पनि गइरहेको कुरा हामीले सुन्यौँ र अब यो स्थितिमा त्यो सम्भव हुन्छ कि हुँदैन भन्ने कुरा पनि म राख्न चाहन्छु। र सँगसँगै यो नीति कार्यक्रममा मलाई राख्न मन लागिरहेको कुरा, यो निर्वाहमुखी भत्ता दिने कुरा पनि आएको छ। के साँच्चीकै हामीले खानाको व्यवस्थापन गर्न नसकिरहेको स्थितिमा निर्वाहमुखी भत्ता दिन सकिने अवस्था हुन्छ कि हुँदैन, यसमा पुनर्विचार गर्नका निम्ति म अनुरोध गर्न चाहन्छु। किनभने 71 सालका बाढी पीडितहरू अहिले पनि पालमुनि बसिरहेको अवस्था छ, तिनको व्यवस्थापन अझै हामीले गर्न नसकिरहेको स्थिति छ। र मैले अहिले धेरै कुराहरू नराखिकन पहेँलो बत्ती बोलिसकेको अवस्था छ। र यसमा जस्तो दलित र राउटेलाई एकै ठाउँमा राखिएको छ, दलितलाई राउटेसँग नमिसाइयोस्, किनकि राउटे लोप उन्मुख छ, उसलाई संरक्षण चाहिएको छ। दलितहरूले अधिकारको निम्ति उनीहरूलाई अधिकार चाहिएको छ, रोजगारी चाहिएको छ। दलित साँच्चीकै भन्ने भने उनीहरूसँग सिप छ, त्यो सिपलाई पुरस्कृत गर्नका निम्ति बरु
सकौँ मान्यज्यू, सकौँ।
सभामुखज्यू म 1 मिनटमा सकाएँ। त्यो अवस्थामा दलितहरूले गर्न सक्ने जुन कला र सिप छ त्यसलाई चाहिँ परिमार्जन गर्नका निम्ति बरु व्यवस्थित तरिकाले प्रविधि मैत्री व्यवस्थापनको कार्यक्रम आवश्यक छ र कार्यक्रमहरू धेरै आइरहेको अवस्था छ। मैले धेरै कुराहरू नगरिकन यति बेला कर्णाली प्रदेश सरकारको नीति कार्यक्रमले जनतालाई निराश होइन आशावादी बनाऊ, निराशाले खाल्डोमा ढकेल्छ भने आशाले उज्यालोतिर डोडाउँछ। त्यसैले हामी यति बेला हाम्रा अगाडि अवसरहरू छन् र यो अवसरलाई समातेर अगाडि बढौँ। धन्यवाद।